भतिजो र आन्टीलाई त जङ्गलमा यसरी भेट्यो, बारेको कान्ला मुनि भेटेको भनेर
अब ग्यारेन्टी नै दिन्छु। नराम्रो स्वभाव बानी व्यवहार त्यस्तो केही पनि थिएन। नै त्यस्तो त लभ सब पर्ने सुनेकै थिइनँ मैले।
सुनेको थिएन।
यहीँ माथितिर बस्नुहुन्थ्यो, अब सानो थियो त्यो गणेश पनि, अनि उहाँ पनि भर्खर बिहे गरेर आउँदाखेरि अब उहाँले नै दुध खाएर हुर्काउनु भएको। अब हामी पनि त्यहाँ गइरहेको थियौँ, देखेको थियौँ। मिडियामा हालिदिने मान्छेले गलत हालिदिनु भयो होला, सो अझै परेको पनि छैन होला।
ग्यारेन्टी दिन्छ तिमी?
तेरै यो तेरै यो भन्ने, अब बाहिर बाहिर हिँड्ने।
दर्शकवृन्द नमस्कार, सुर्खेतबाट म सन्तोष देउजा। हामीले फलोअप भिडियो रिपोर्टिङ तपाईँको माझ प्रस्तुत गरिरहेका छौँ। गणेशको साथीहरू मसँग हुनुहुन्छ दुईजना। गणेशको स्वभाव कस्तो थियो उहाँहरूसँग सोध्न गइरहेको छु। नमस्कार,
नमस्ते।
मेरो नाम हरिमाया सापकोटा।
यो छिमेकी हो यहाँ, साथी नै हो?
हजुर,
एउटै उमेर हो तिमीहरूको?
उमेर चाहिँ अलि भाइ पर्छ मेरो।
भाइ फरक फरक, ओके। अनि यो गणेशलाई सानोबाट देखेको यहाँ, सानोबाट सँगसँगै हुर्केको है।
हजुर
चन्दा कस्तो हो केटो गणेश?
हजुर। नराम्रो स्वभाव बानी व्यवहार त्यस्तो केही पनि थिएन, अनि अहिले पनि त्यस्तो अझै सुनेको पनि थिइनँ। ठिकै हो के अरे। अब नै त्यति कसको भाइको नै त्यस्तो त लभ सब पर्ने सुनेकै थिइनँ मैले त, सो अझै परेको पनि छैन होला।
लपसप परेको थियो पहिला यसको भाइको, सुनेको थिएन। ग्यारेन्टी दिन्छ तिमी?
अब ग्यारेन्टी नै दिन्छु।
अरूसँग छैन भनेपछि अब के हो त चिज? नानी कस्तो केटो हो यो?
सिम्पलै हो, राम्रै हो, इमान्दार खालको, राम्रो।
इमान्दार खालकोमा गाउँमा यस्तो लपन सपन यताउता के थिएन।
छैन, केही पनि छैन त्यस्तो।
यो एक्कासी जुन कुरा सुन्यौ नि तिमीहरूले, सुनेपछि चाहिँ कस्तो के भयो मनमा तिमीहरूलाई? तिमीलाई
नराम्रो लाग्यो, दुःख लाग्यो। राम्रै थियो मान्छे, अब यस्तो सुन्दा नराम्रो लाग्यो, त्यही हो।
मतलब अकस्मात यो के हो यस्तो भयो कि अलिअलि तिमीहरूलाई अलि छनक थियो?
अचम्म फिल भएर आयो।
छैन, थिएन।
थिएन।
मिडियामा त के के आयो भने जङ्गलमा भेटेको होइन, अनि त्यसपछि लिएर दुईजनालाई सँगै भेटेको, पहिला पनि यिनीहरू यस्तो गरेको भनेर चाहिँ आइरहेको छ।
होइन त्यस्तो
तिमीहरूकै फोटो है फेरि, तिम्रो फोटो, घरको परिवारको फोटोहरू छ, त्यो के हो?
त्यो होइन, त्यस्तो
आरोप लगाएको हुनसक्छ।
त्यस्तो नराम्रो अब त्यो मिडियामा हालिदिने मान्छेले गलत हालिदिनु भयो होला,
जङ्गलमा हामी भेट्यौँ, भतिजो र आन्टीलाई त जङ्गलमा यसरी भेट्यो, बारेको कान्ला मुनि भेटेको भनेर, त्यो होइन।
त्यो झुटो।
अनि त्यो आन्टी त तिमी चिन्छौ नि राम्रोसँग, आउनु जाने अर्म पर्म होइन, यो त सबै चल्छ होला तिमीहरूको।
हजुर,
कस्तो खालको थिएन उनी?
पहिला त राम्रै हुनुहुन्थ्यो के अरे, अब यसपछि आजकल अब बाहिर बाहिर हिँड्नुहुन्थ्यो, अनि त्यसपछि घरमा बस्नुहुन्थेन, अनि त्यस्तै हो।
प्रायः बाहिर भयो
हजुर, प्रायः जसो बाहिर हिँड्नुहुन्थ्यो।
ए, भनेको बाहिर फेर प्रायः गरेर हिँडिरहने आन्टी।
हजुर,
तिमीसँग कति मिल्थे?
हामीसँग खासै त मिल्नुहुन्थेन, त्यही पनि हल्का हल्का।
तिम्रो घर चाहिँ यहीँ नजिक हो,
यता तल पर्छ।
तलपट्टि पर्छ होइन? अनि त्यो आन्टीको चाहिँ स्वभाव कस्तो थियो तिमीलाई के लाग्छ?
खै पहिला त राम्रो थियो, बिचमा बाहिर जानुहुन्थ्यो, बाहिर जानुभयो अनि त्यहाँदेखि नै नराम्रो स्वभाव भयो।
हुन थाल्यो। गणेश अलि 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 हरामी हरामी टाइपको थियो, अलिकति खतरनाक टाइपको थियो भन्ने कुरा आइरहेछ त,
त्यस्तो ठाउँ त थिएन।
खै त्यस्तो त लाग्दैन हामीसँग, त्यस्तो बोल्ने त्यस्तो केही पनि छैन कि लपन झपन भने जस्तो।
त्यो छैन।
केटीहरूसँग त ठाडो नजरले पनि हेर्थेन, अलिक झुकेर बोल्ने
तिमीहरूले हेर्थ्यौ होला होइन?
अब हामीले त भाइलाई कहाँ त्यस्तो हेरिन्छ नि, भाइलाई अब त्यस्तो त हेर्न,
हेरिन्छ। पुरै ग्यारेन्टी दिइरहेको छु यार, तिमीले त केटीलाई ठाडो नजरै हेर्थेन भनेर, तिमी उसको लभै परेको छैन भनेर तिमीले पुरै ग्यारेन्टी दिइरहेको
अब थाहा हुन्छ नि आफ्नो भाइ कस्तो छ अनि
छौ।
भनेर त। अनि
तिमीहरू सँगसँगै साथसाथै हुर्क्या हो।
हजुर, यहीँ नजिकै हो मेरो घर, त्यही भएर सँगै प्रायः जसो गीत नै गाउँथ्यो।
गीत सुनाउँथ्यो, तिमी पनि गाउँथ्यौ अरे गीत त?
हजुर, होइन मैले त गाउँथिनँ, सुन्थेँ।
तिम्रो स्वर सुन्दाखेरि, बोले सुन्दाखेरि गीत पनि मिठो गाउँछ जस्तो लाग्यो मलाई।
होइन म गाउँदैन गीत त,
तिम्रो चान्स है गाइहाल।
नै म गाउन्न गीत त।
अनि सापकोटा बहिनी, अब जसरी अहिले अब तिमी फेसबुकहरू हेर्छौ, युट्युब हेरेछौ नि, यो न्युज हेरिरहेछौ, यसरी चाहिँ आफ्नो गाउँको बारेमा यो राम्रो भएको छ त?
छैन, दुःख लागिरहेछ आफ्नो गाउँ, आफू हामीलाई समेत भन्छन् मान्छेहरू, अब आफ्नो गाउँको यस्तो भयो, तेरो गाउँमा यस्तो रहेछ, यस्तो मान्छेहरू रहेछन् भनेर भनिरहन् धेरैले, साथीहरू टाढाको साथीहरू।
के भन्छन्? गाउँकै बदनाम भयो जस्तो भयो।
आफ्नै आफ्नैसम्म बदनाम भयो जस्तो लाग्छ
अनि अब मलाई एउटा कुरा बताऊ, पढ्ने स्कुल एउटै हो गणेश तिमीहरूको?
हजुर।
एउटै हो, एउटै स्कुलमा पढ्ने अनि क्लास फरक फरक होला
क्लास फरक फरक।
भनेको। आन्टी र उसलाई भतिजोलाई चाहिँ तिमीहरूले कहिलेकाहीँ त्यस्तो एक्लै एक्लै भेटेको त्यस्तो घटनाहरू केही छ?
नाइ त्यस्तो त नाइ, एक्लै एक्लै भेटेको त भन्दा नि हिँडेको पनि थाहा भएन। अब घरमा त अब सँगै बस्ने सँगै खाने, सानैदेखि उहाँले नै पाल्नु भएको हो। अब उहाँले नै दुध खुवाएर हुर्काउनु भएको आन्टीले।
कसले? तिमीलाई यो कुरा थाहा छ?
यहीँ माथितिर बस्नुहुन्थ्यो। अब सानो थियो त्यो गणेश पनि, अनि उहाँ पनि भर्खर बिहे गरेर आउँदाखेरि अब उहाँले नै दुध खाएर हुर्काउनु भएको। अब हामी पनि त्यहाँ गइरहेको थियौँ, देखेको थिएँ मैले पनि।
कसरी अब गणेश सरले 14 वर्ष भए, उनले मलाई भन्दै थिइन् कि मेरो उमेर 24 वर्ष भयो भनेर। उनले 10 वर्षमा उनले गणेश दुध खुवाइन्
होइन, हजुरआमाले हो,
दुध खुवाएको हजुरआमाले हो क्या? पाल्नु भएको थियो उहाँले नै।
त्यत्तिकै त हो नि। अब
भनेको काखमै हुर्केको।
हजुर, काखमै भन्न खोजेको, अब मिस्टेक गरेँ,
ए ए ए ल बहिनीहरूलाई धन्यवाद अब गणेशको लागि यति बोलिदिनु भएकोमा होइन। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो गाउँको यत्रो बदनाम जस्तो भयो हेर्नुहोस्
बदनाम भइरहेछ। अबदेखि यस्तो घटना नहोस् भन्ने चाहन्छु म त।
यो ठाउँमा,
हजुर।
यो ठाउँ मात्रै होइन कि विश्वमै होइन, जहाँ पनि यस्तो घटना होइन।
जहाँसुकै जुनसुकै ठाउँमा पनि। हजुर।
तिमीलाई के भन्नु मन लाग्छ?
मलाई पनि त्यही नै हो।
ल त दुवैजनालाई धन्यवाद छ यति बोलिदिनु भएकोमा है त।
हस्।
Thank you.
मेरो मिना सापकोटा हो, म मेरो घर यहाँ।
के भयो यो गाउँमा यस्तो? यो
यस्तो भयो त नि, लाजैको मर्नु भयो, हाम्रो सबैको लाज भयो, सोची नसक्नु भयो त नि सर।
भयो यी गङ्गा छिन् नि, कस्तो थियो, कस्तो छिन् यहाँ?
हजुर, पहिला त ठिक थियौँ सर, हामी अब पहिला साथ गर्थ्यौँ अलिक बर्खा जग्गा, अहिले एक वर्ष जति भयो तिनको र हाम्रो साथ छुटेको,
किन?
तलमाथि भयौँ, त्यही भएर ठिक थियो। बिचमा घर छोडेर हिँड्दाखेरि अनि यो आइमाईको चरा यो नाटकै गर्न खोजेको क्या, यो आरोपै लगाएर बाहिर बाहिर हिँड्दाखेरि एउटाको एउटालाई टाँसा लाउन खोजेको कि जस्तो मानि लाग्छ मनमा। अब अरू मलाई केही थाहा छैन सर। यही आमा छोराको अब बिचमा केही भएको थियो कि अब त्यति कुरा पनि थाहा भएन।
थाहा छैन। अनि यहाँ गाउँवाले त यस्तो नि दिदी, यो गाउँकाले नि कहाँ कहाँ भेटे भनेर तपाईँ आइरहेको न्युज त्यो के हो?
बाहिर बाहिर हिँड्दाखेरि महिलाको गल्ती लाग्छ है, बाबु त एकदम ठिक हो। नाइ त्यो त भेटाएनौँ, त्यो नराम्रो तरिकाले अब आमा छोरालाई एक ठाउँ हामीले भेटाएनौँ, देखेको कुरा गर्नुपर्छ। बाबु एकदम राम्रो हो, सिम्पल हो, राम्रोसँग पढ्थ्यो। अब हाम्रो स्कुल जाने बाटो त्यहीँ हाम्रो घरको बाटो स्कुल जान्छ। अब तिनै बाबुहरूको यिनकै भरमा छोडेर म इन्डिया पनि 2-4 महिना इन्डिया गएर काम गरेर पनि आएँ सर। नराम्रो व्यवहार गर्ने भइदिए भए अब छोरा थिए, नाति थिए, हुर्केका छोराहरू, अब नराम्रो व्यवहार भएन। यो अहिले के भयो यस्तो भनेर अचम्मै लागिराखेको छ त नि, लाजेको मर्नु भएछ हामीलाई त, त्यही नै हो अब के भन्ने अब।
तपाईँको श्रीमान बाहिर हुन्छ?
हजुर, इन्डिया बेङ्गलोर।
सोध्नु भएन उहाँले यो के भयो त्यहाँ भनेर?
सोध्नु भएको थियो, खै के पो यस्तै भन्छ के अरे भने, अब हिजो सोध्नु भएको थियो के हो त यस्तो अचम्म, अनि हाम्रो ठाउँमा त यस्तो भएछ त भन्नुहुन्थ्यो। खै भने
यो बाबु भनेपछि स्कुल जाने बाटो तपाईँको घरकै बाटो हो?
हजुर हाम्रै घरको बाटो जान्थ्यो, सँगसँगै सँगसँगै। अब सानो साना छन् के अरे मेरा छोरीहरू।
यस्तो नि अब दिदी, अब उसलाई पनि त सानैमा अब आमाले छोडेर गएछन् होइन, त्यसपछि हजुरआमाको काखमा हुर्काएर रहेछ बाबु, तपाईँहरूकै आँखा अगाडि हुर्क्यो।
हजुर हाम्रै काखमै हुर्किएको हो। नराम्रो लाइनको बच्चाको त थाहा भइहाल्छ नि, यो यस्तो फटा छ, यस्तो उस्तो हुन्छ नि, त्यस्तो केही देखिएन। अहिले बिचमा अब आमा छोराले यस्तो बोल्दाखेरि अचम्मै लागिरहेको छ, त्यही महिलाको गल्ती होला जस्तो लाग्छ मलाई त। बाहिर नहिँडेको भइदिए भए त के पो भन्ने हुन्थ्यो कि यो बाहिर बाहिर हिँड्दाखेरि महिलाको गल्ती जस्तो लाग्छ है।
कि यो अलिकति तपाईँको चाहिँ
यस्तो आरोप लाएर यो उ गर्नेलाई त यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ सर। यो गाउँको बदनाम, हामी साराको बदनाम भयो यस्तो गरेर यो।
सबैको बदनाम भन्नुहुन्छ।
सरै सबैको बदनाम भयो त नि। त्यति नै हो सर मैले देखेको कुरा।
यो अब उसलाई त लगेर 4 दिन पनि थुनेछ।
तेरै हो तेरै हो भन्ने, अब बाहिर बाहिर हिँड्ने, छोरी मान्छेले छोरी मान्छेकै बदनाम भइरहेछ,
अब तपाईँ के भन्न चाहनुहुन्छ त नि? अहिले त तपाईँको ठाउँको यो गाउँको नाम धेरै सुनियो होइन, यो ठाउँको तपाईँहरू स्थानीय हुनुहुन्छ, ठाउँको एक किसिमले तपाईँको चाहिँ एउटा बदनाम भयो होइन।
बदनाम भयो।
तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब त्यो आरोप लगाएको हो कि अब सही हो कि के हो, यो छानबिन गरेर अब जसरी हुन्छ अब यो आरोप लगाउनेलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। त्यही नै हो, जसले त्यो गल्ती गरेछ त्यसैले भोग्नु पर्यो के, हामी साराको लाज भयो त। त्यही नै हो सर मैले देखेको कुरा।
हस् हस्, नमस्कार।
नमस्ते, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पुरनधारा टिभी। यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.